आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका मित्रहरू, पत्रकार साथीहरू, उपस्थित साथीहरू, अहिले हाम्रो नेपालको चाहिँ परिस्थिति भयावह स्थितितिर गइरहेको छ। मैले यस्ता कार्यक्रमहरूमा केही कार्यक्रमहरूमा हिजोहरूदेखि भाग लिँदै आइरहेको छु। लामो समयदेखि मैले नेपालको राजनीतिमा जान अन्जानमा मैले भाग लिएको, सामेल भइरहेको छु, देखिरहेको छु। र अहिले जति नेपाल राष्ट्रमाथि सङ्कट, विशेष गरेर विदेशीहरूको त म चाहिँ नाङ्गो हस्तक्षेप मैले चाहिँ देखेको पनि थिइनँ र अनुभव मलाई भएको थिएन। अप्रत्यक्ष रूपले त अब शक्ति राष्ट्रहरूले यहाँ खेलिरहन्थ्यो। मैले सांसद हुँदा पनि अनुभव गरेँ, सत्तामा केही दिन बस्दा पनि अनुभव गरेँ। हामीले जसरी बाहिर हेर्दाखेरि नेपाल सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र भनेर हामीले जुन भन्ने गर्छौँ, व्यवहारमा त्यो रहेको छ। त्यसो हुनाले अहिले त झन् चाहिँ खुलेआम अमेरिकनहरूले चाहेर नेपालको संसद विघटन हुने अनि उनीहरूका मान्छे उनीहरूको पार्टीलाई सत्तामा ल्याउनको लागि निर्वाचन गर्नुपर्ने अमेरिकनहरूलाई चाहिएको नेपालीको आवश्यकता भन्दा। अब तपाईँले यो भदौ 23-24 को घटना तपाईँले देखिहाल्नुभयो, कसरी देश चाहिँ चलाए। हामीले त राणा शासनको विरुद्धमा साथसाथै आन्दोलन पनि चाहिँ पढ्यौँ, देख्यौँ। 35-36 को आन्दोलनमा चाहिँ हामीले भाग लियौँ, 46को आन्दोलनमा नेपालमा चाहिँ पञ्चायती व्यवस्था फाल्यौँ, 65-63मा गणतन्त्रै आयो, संविधान बनायो 72मा। यी सबै घटना सबै क्रियाकलापमा कहिले पनि नेपालका भौतिक संरचना डढाल्ने बोल्ने यो चाहिँ देखिएको। तर यो चाहिँ भदौ 23-24 को घटनामा त के भयो भनेर भन्दाखेरि अब विदेशीलाई चाहियो भने संसद विघटन गर्ने, खास गरेर अमेरिकनहरूले। अमेरिकाले अरू कमजोर देशहरूमा सिधै आक्रमण गरेको, सैनिक आक्रमण। नेपालमा त चाहिँ संसदीय माध्यमबाट नेपाल कब्जा गर्यो भनेको थियो। त्यसका पछाडि के थियो भने 23-24 को जुन केन्द्रीय आन्दोलन भयो, यो आन्दोलन देशका शासकहरूको कुशासन तपाईँ हामीले अनुभव गरेकै हो, महँगी भ्रष्टाचार त्यो छँदै थियो। यो जेनजीहरूले त्यसका विरुद्धमा गरेका थिए। सुशासन हुनुपर्छ, सामाजिक सञ्जालमा जुन बटुवन थियो त्यो फुकुवा हुनुपर्छ, त्यो स्वाभाविकै थियो। तपाईँ हामीले त्यसलाई स्वागत गरेका थियौँ। त्यसका बहानामा, त्यसका निहुमा म जेठ 3 गतेसम्म म काठमाडौँमा थियो संसदभित्र। त्यही संसदभित्रकै पार्टी, खास गरेर घन्टी काकर, यिनीहरूले लगातार चाहिँ संसद अवरुद्ध गर्ने, होइन त्यो सबै चाहिँ उनीहरूले वातावरण बनाइरहेका थिए। उनीहरू नै पछिल्लो पटक त चाहिँ संसद पोल्ने सम्ममा, राष्ट्रपति भवन पोल्ने सम्ममा, सिंहदरबार डढाल्ने सम्म चाहिँ त्यो कार्यक्रममा त म चाहिँ सामेल भएँ। पछिल्लो फागुन चाहिँ 21 गतिको चुनावमा त म चाहिँ अमेरिकनहरूले उनीहरूलाई नै जिताए, त्यसमा केही संशय छैन। र अब अहिले संसद मात्रै कब्जा होइन, न्यायपालिका कब्जा। न्यायपालिका कब्जा गरेपछि के गर्ने त्यसो तपाईँहरूले देखिरहनु भएको छ। त्यसो हुनाले असाध्यै ठुलो सङ्कट छ। र यो चाहिँ यसरी सिधै हमला गरेर एनजिओबाट चाहिँ सरकार बन्ने, नेपालमा काम गर्ने विदेशी एनजिओबाट सरकार बन्ने र यो गतिविधि पछि तुरुन्तै असोज 3 गते हाम्रै पार्टीले तपाईँ चाहिँ नेपालको बागलुङ जिल्ला बुर्तिवाङमा ढोरपाटनमा यी सबै तपाईँ चाहिँ परिस्थिति अमेरिकनहरूले अरू अरू देशमा सैनिक आक्रमण गरे, भेनेजुएलामा, इरानमा, अरू विभिन्न देशहरू हामीले देखिरहेको छौँ। नेपालमा चाहिँ अब शान्तिपूर्ण किसिमले नेपालका तपाईँ चाहिँ धेरै तत्त्वहरूले साथ दिए। नेपालका भ्रष्ट तत्त्वहरूले तपाईँ चाहिँ अब ती विदेशीहरूलाई यस खालको चाहिँ राष्ट्र डढाल्ने अभियानमा चाहिँ साथ दिएर मुलुक आज अत्यन्तै सङ्कट अवस्थामा पुगेको छ। यस्तो स्थितिमा राष्ट्रिय जनमोर्चाले अब करिब करिब देशव्यापी रूपमा हामीले यो अन्तर्क्रिया कार्यक्रम वैशाखको 26 गते काठमाडौँबाट सुरु गरेर अहिले देशका विभिन्न ठाउँमा हामीले दिएका छौँ र यसमा चाहिँ लोकतन्त्र गणतन्त्रका पक्षधरहरू, पत्रकार साथीहरू, यो विभिन्न क्षेत्रका चाहिँ साथीहरू उहाँहरूलाई हामीले निम्ता गरेका छौँ र हामीले अभियान चलाएका छौँ र लगातार यो कार्यक्रम चलिरहेको छ। यदि हामीले तपाईँ चाहिँ सतर्क भएनौँ भने वास्तवमा तपाईँ चाहिँ देशको अस्तित्वमा प्रश्न चिन्ह छ। त्यस हुनाले अब अहिले अब यो संविधान संशोधनको चाहिँ सन्दर्भ आएको छ। यसमा यो कार्यपत्रमा अब हामीले पढेर यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। छोटकरीमा म के भन्छु भने एकातिर राष्ट्रियतामाथि गम्भीर सङ्कट छ, देशकै अस्तित्वैमाथि प्रश्न चिन्ह छ एकातिर, अर्कोतिर हामीले 60 वर्षदेखि नेपाली जनताले संविधान सभाद्वारा संविधान बनाएर शासन गर्न पाउनुपर्छ भन्ने नेपाली जनताको जो 60 वर्षदेखिको जो लडाइँ हो, यो हामीले जितेर 72मा हामीले जुन संविधान बनायौँ, यो संविधानलाई च्यापचुप पार्ने चाहिँ एउटा खेल छ। त्यसैको सिलसिलामा यो संविधान छलफल बहस पत्रमा संयोजक कसलाई बनाएका छन् भने जसले राजा आऊ देश बचाऊ भनेर भनिरहेछन्, उनीहरूले को संयोजकत्वमा यो संविधान चाहिँ छलफल समिति बनेको छ। त्यस कारणले हामी चाहिँ सतर्क हुनुपर्छ। अब यो हुनुको पछाडि नेपालमा चाहिँ राजनीतिक पार्टीहरूले सत्तामा शक्तिमा गइसकेपछि जसरी राष्ट्रको, राष्ट्रियताको, जनताको स्वार्थको तपाईँ चाहिँ प्रतिनिधित्व गर्नुपर्ने थियो, त्यो गर्न सकेनन् र तपाईँ चाहिँ नि खास गरेर विदेशीहरूले आफ्नो एजेन्डा बोकाउँदै जाने र कतिपय एजेन्डा बोक्ने, जब उनीहरूले चाहेको सबै एजेन्डा बोक्न यिनीहरूले अस्वीकार गरे, त्यसपछि भदौ 23-24 घटना घटाइहाले। विशेष गरेर चाहिँ अमेरिकाले खुलेआम नेपालमा चाहिँ यति टाढाको त आएको छ। अमेरिकाको नेपालमा तपाईँ परिवेशले समस्या के हुन्छ भनेर भन्दाखेरि उनीहरूको लडाइँ अहिले चिनसित हो। दलाई लामालाई पुनर्स्थापना गर्ने, हेर्नुहोस् है, दलाई लामालाई पुनर्स्थापना गर्ने हो र तपाईँ चाहिँ नेपाललाई चाहिँ अमेरिकनहरूले प्रयोग गर्ने हो, किन नेपाल विषयमा चाहिँ चिनसँग जोडिन्छ। फेरि चिनसित तपाईँको चाहिँ नि अमेरिकनहरूको व्यापारिक द्वन्द्व छ। त्यस हुनाले यी सबै कुरा यो उमा चाहिँ यो कार्यपत्र आएको हुनाले मैले यो सुरु गर्छु र मैले आफ्नो सहयोगी साथीलाई चाहिँ यो मद्दत गर्न चाहिँ मैले अनुरोध गर्छु र म सुरु गर्छु। संविधान मुलुकको मुख्य कानुनी दस्तावेज हो। मुलुकको राजनीतिक समीकरण, शक्ति सन्तुलन, विकास चेतना, विश्व राजनीतिमा आउने परिवर्तन अनुरूप संविधानलाई पनि परिमार्जन गर्दै लैजानुपर्छ। त्यसैले संविधान कठोर र जड नभएर गतिशील हुनुपर्छ भन्ने मान्यतालाई हाम्रो संविधानले पनि स्वीकार गरेको छ।
यही अनुरूप प्रत्येक 10-10 वर्षमा संविधानका विभिन्न धारा संवैधानिक संरचनाको प्रभावकारिता वा औचित्यताको सीमावलोकन गरिनुपर्ने कुरामा हाम्रो संविधानले जोड दिएको छ। राष्ट्रिय जनमोर्चाले पनि संविधानको संशोधनपछि जोड दिएछ। संविधानमा भएको सङ्घीयता सहितको गलत प्रावधानको संशोधनमा राष्ट्रिय जनमोर्चाले जोड दिँदै आएको छ। ल, मलाई म तपाईँले पढाइदिनु है। ल।
हस् त, धन्यवाद। उहाँले बाँकी धारा मलाई वाचन गरेर अवगत गराउनको लागि जिम्मेवारी दिनुभएको छ। सोही जिम्मेवारी अनुसार म छिटो नगरिकन बाँकी रहेका पङ्क्तिहरू यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। 2. वर्तमान सरकारले संविधान संशोधन गर्नका लागि संविधान संशोधन बहस पत्र निर्माण कार्यदल बनाएको छ। संविधान संशोधनका मुद्दा पहिचान गर्न र संविधानमा संशोधनको प्रक्रियामा सम्पूर्ण जनवर्गलाई सहभागी गराउन संविधान संशोधनका लागि आधार तयार पार्न त्यसलाई कैयौँ चरणमा अगाडि बढाउन सकिन्छ। संविधानमा संशोधन गर्नुपर्ने मुद्दाको पहिचानका लागि विज्ञ सम्मिलित टोलीको गठन, राजनैतिक दलका बीचमा सहमति कायम गरेर राजनीतिक तथा जनस्तरमा बृहत छलफल गरेर अन्तिममा संविधान संशोधन विधेयक तयार पारेर संसदको छलफलको विषय बनाउन सकिन्छ। संविधान संशोधन गर्ने र यसलाई अनुमोदन गर्ने काम सङ्घीय संसदको भए पनि विभिन्न चरण र स्तरमा संविधान संशोधनको मुद्दामा छलफल चलाउँदा सो बृहत प्रजातान्त्रिक प्रकृतिको बन्छ। त्यसरी प्रजातान्त्रिक तवरबाट बृहत छलफल गरेर सङ्घीय संसदमा प्रवेश गरेमा यो बढी परिपक्व हुनेछ। तर सरकारले गठन गरेको संविधान संशोधनको बहसपत्र निर्माण कार्यदलको संयोजकमा नियुक्त गरिएको व्यक्ति उच्च स्तरको नैतिक चरित्र र संवैधानिक कानुनको क्षेत्रमा उच्च ज्ञान नभएको र राजा आऊ देश बचाउको अभियानमा संलग्न व्यक्ति भएका कारण यसले कैयौँ प्रश्न आशंका पैदा गरेको छ। 3. संविधान निर्माण वा संशोधन एउटा जटिल तथा जोखिमपूर्ण तर मुलुकका लागि अत्यावश्यक प्रक्रिया हो। संविधान संशोधनको उठान र अवतरण सही ढङ्गबाट हुन सकेन भने जनआन्दोलनका उपलब्धि गुम्ने जोखिम पनि हुन्छ। स्वयं पाकिस्तान र बङ्गलादेशको संविधान संशोधनको अनुभवबाट पनि त्यो कुरा स्पष्ट हुन्छ। संविधान संशोधनको मामिला हाम्रो आन्तरिक घरेलु मामिला र आवश्यकता हो, तर यो विषयलाई हामीले नेपालको घरेलु मामिला र आन्तरिक आवश्यकताको दायरासम्म मात्र विचार गर्यौँ भने त्यो गलत हुनेछ। संविधान निर्माण वा त्यसमाथि संशोधनको क्रममा अन्तर्क्रिया शक्तिहरूले, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सम्भावित चलखेल गर्न सक्ने सम्भावनालाई पनि ध्यान दिनुपर्दछ। उनीहरूले चलखेल गर्न नपाउन् भन्ने सवालमा पूर्ण रूपले सतर्कता अपनाउनु पर्ने आवश्यकतामा ध्यान दिनुपर्दछ। संविधान निर्माण वा संशोधनको प्रक्रियालाई कैयौँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उपयोग गरेर आफ्नो निज वा रणनीतिक स्वार्थमा प्रयोग गर्ने गरेको नेपाल वा विश्वका अनुभवबाट देखिन्छ।